प्रेसर हेरिदिनुहुन्छ तपाईँ।
हवस् त, सबैजनालाई नमस्कार। जो जो चाहिँ हाई छ नि त्यो चाहिँ आउनु पर्यो।
कल्पना दिदी, सर प्रेसर हेरिदिनु।
चल्दैन जिन्दगीभरि त्यहाँबाट घरको परिवारलाई दिक्क लाग्छ, कति दिनसम्म दिशा पिसाब सोर्ने, कति समयसम्म चाहिँ उसको मुखमा चाहिँ खाना लगाउने, कति समयसम्म चाहिँ उसको कपडाहरू धोइदिने, यी सम्हार सम्हार गर्ने। यो यस्तो किसिमको रोग नलागोस् भन्नको लागि तपाईँहरूलाई यो हामीले जानकारी गराउन आएको। त्यस्तो कसैलाई छ कि भनेर यो हामी खतरा भएर तुरुन्तै तपाईँहरू खर्च जुटाएर पनि जानुहुन्छ अथवा चाहिँ बुलेरो एम्बुलेन्स नभए पनि बुलेरोमा जानुहुन्छ। यो त फत्रे फत्रे हुँदैन, ब्लड प्रेसरले दुख्दैन, एकैचोटि मान्छे ढल्छ, चिनी रोगले दुख्दैन, बिस्तारै त्यसले असर पार्दै गएको हुन्छ। यी चिज क्यान्सरले दुख्दैन, बिस्तारै भित्र खोक्रो बनाउँदै जान्छ। यसमा पनि तपाईँको के हुन्छ भनेर महिलाहरूलाई विशेष गरेर क्यान्सर बढी लागेको छ। हाम्रो नेपालको नियम अनुसार हेर्ने हो भनेदेखिलाई, उपचार अनुसार हेर्ने हो भने भरतपुरमा चाहिँ अलिकति सस्तो र बीपी मेमोरियल क्यान्सर भएको कारणले, क्यान्सर अस्पताल भएको कारणले त्यहाँ सस्तो छ। त्यहाँ सबै जाँदाखेरि डाटा हेर्दाखेरि एक दिनमा दुधको क्यान्सर महिलाहरूको 25 जनाको अपरेसन गरेको छ। 365 दिनको एक वर्ष हुन्छ, 25-25 जोड्दा कति क्यान्सरले पीडित भएको रहेछ, लु विचार गर्नुहोस् है। पाठे घरको एक दिनमा 32 देखि 35 जना हुन्छ, 365 दिनमा कतिजनालाई अपरेसन हुन्छ होला। त्यसैले महिलाहरू जो कोही हुनुहुन्छ नलजाउनु होला, ठुलो बुढी मान्छे, भर्खरको मान्छे, युवती मान्छे, उहाँहरूलाई पनि यो लाग्ने हुन्छ। यदि तपाईँहरूको दुध ब्रेस्ट क्यान्सर भन्छ, दुधको क्यान्सर भयो भने क्यान्सरै हुनु पर्दैन, थुनेलो नै भयो भने पनि स्वास्थ्य संस्थामा जानुहरूलाई उहाँहरूले चाहिँ त्यो हेर्ने विधिहरू हुन्छ, कतै छ कि भनेर शङ्का लाग्यो भने पठाउनुहुन्छ उहाँहरूले। बेलैमा उपचार गरियो भने निको भयो अपरेसन गरेर, होइन सहँदै गयो लुकाउँदै गयो भने चाहिँ त्यो भित्र ठाउँमासम्म पुग्छ, मुटुसम्म पुग्छ, मान्छे बाँच्दैन। त्यही कारणले गर्दाखेरि यहाँ हेर्नुहोस् त, हाम्रो चाम्सरी फुपैको बहिनी पोख्नेको दुधमा क्यान्सर भएर लुकाएर राख्नुभयो, पछि गएर चाहिँ डक्टरले सकेन, मर्नु पर्यो, मर्नु विकल्पहरू केही भएन।
है। दया दया
माथि कालेममा हेर्नु त बिचरा तिलकेमा पनि भन्छ होइन, उहाँको चाहिँ पाठेघर क्यान्सर भयो, उहाँको चाहिँ आङ खसेको रहेछ, तर त्यहाँ आङ खसेर पनि त्यहाँ चाहिँ पिप बग्ने अथवा चाहिँ सेतो पानी बग्ने अथवा घाउ हुने लजाएर जहिले पनि लुकाउनु भयो।
तिलकेमा।
लास्टमा हस्पिटलमा लाँदाखेरि काम नदिने अवस्था भयो, मर्नु सिवाय केही पनि भएन। फेरि आफ्नै बुढो कालेम्पा, अब हेर्नु है, दाँतको कारणले गर्दाखेरि, गिजाको कारणले गर्दाखेरि दाँतको क्यान्सर भएर अथवा गिजाको क्यान्सर भएर लास्टमा मर्नु पर्यो। हेर्नुहोस्, यसले गर्दाखेरि हामी कुनै पनि रोगलाई नलुकाउँ भन्न चाहन्छु। र प्रेसर भइसके पछाडि प्रेसरले मान्छे ढल्छ, अलिकति बुद्धि पुर्याउने मान्छे थोरै मात्रै हानेको छ भने त ठाउँमा पुर्याएर निको भएर पनि आउँछ। जस्तै कुमार भयो, माथि हेमकुमार भयो, उहाँहरू ठाउँमा पुग्नुभयो। यहाँ होसै हराएको मान्छे अहिलेसम्म हिँडिराख्नु भएको छ, अहिले चाहिँ बल्ल होस पुग्यो, औषधि पनि खाइरहेको छ, जाँड पनि छोड्नु भएको छ। नभए त्यो दुखेको थिएन, आनन्द खाएको खाएकै प्रेसर बढेको बढेकै।
कुमार दाइ हिँड्नुहुन्छ है, हुनुहुन्छ।
अब कुरो बुझ्नुभयो नि, त्यसले गर्दाखेरि हाम्रो खानपिनले पनि मान्छेलाई बिगारिरहेको छौँ हामी। मतवाली त झन् साह्रो खानपिनले नै बिग्रेको हो। तपाईँ हामी यो खानपिनले गर्दाखेरि शरीरलाई मात्रै होइन के, वचनले मान्छेलाई पनि तुच्छ बोली बोली बोलिएको छ, घरमा आएर पनि फौजदारी गरिएको छ, फलोसारी लाग्छ भन्छौँ सेलामा, मान्छेले फ्याँकिसकेको हुन्छ घरमा भाँडाकुँडा, होइन? त्यो किन त भन्दाखेरि खायो, जाँडभित्र पस्यो, कुरो बाहिर निस्क्यो, डाँडा र डोडो स्वास्नीलाई कुट्याएको छ र छोराछोरीलाई गाली गरेको छ, अनि छिमेकी दरदाजुभाइसँग झगडा गरेको छ, अनि त्यहाँबाट के भयो त भन्दाखेरि आफ्नै घाटा। अनि घरमा आएर भाँडाकुँडाहरू कुट्न पाएन, स्वास्नीहरू भाग्यो, छोराछोरी भाग्यो, भाँडा फ्याँकेर ढुट्याएर, अनि त्यहाँबाट भोलिपल्ट भेला हुँदाखेरि अनि साफी कराइन्छ नि, का पालेनको फलोसरिया पा घिटी क्यारे पनि भन्छ, फेरि अर्को दिन खान्छ। यो चिज खाने होइन। यता त समाजलाई पनि हामीले चाहिँ विरोध गराउँदैछौँ, अर्कोतिर आफ्नो शरीरलाई पनि रोग निम्त्याइरहेको छौँ। प्रेसरले मान्छे ढलिसकेको हुन्छ अथवा प्रेसरले केही न केही दिमागलाई असर पार्छ, दिमागले असर पारिसके पछाडि कि लुलो लङ्गडो हुन्छ, कि थरथरे हुन्छ, कि मुख बाङ्गो हुन्छ, कि खुट्टै बाङ्गो हुन्छ, कि त चल्दै चल्दैन। यी चिजहरू यहाँ भयो भने चाहिँ तपाईँ हामी अहिले चाहिँ अलिकति स्वास्थ्यको कुरा सुन्नु भएको छ, नभए तपाईँ हामीहरूले के गर्छौँ, ल ओखना लाटे हिउमा पो भेट्यो है, हावाले पक्ड्यो।
मरिन गयो भने ए मुला झिचीको, आधा कार्य भयो भने हाँगा झिचीको, अनि धामीसँग म झगडा गर्दा गएर नि ए भगवान् त्यो तपाईँहरूलाई देउतैले भनेको हावा लाग्यो भनेर। मान्छेलाई त हावा चाहिन्छ नि, प्राणीहरूलाई त हावा चाहिन्छ नि। हावा लागेको मान्छेलाई त लु हावै लाग्नु भएन भने त त्यसलाई हावा नछिर्ने प्लास्टिकभित्र माथि बान्नुपर्छ, हावा छिर्दैन, अनि त्यहाँबाट के हुन्छ हावा कतिको बाँच्दो रहेछ। त्यसले गर्दाखेरि हामी धामी पनि नलाउँ म भन्दिनँ, धामी लाउनुहोस्, तर धामी मात्रै व्यस्त भएर नबसिदिनुहोस्, उपचार पनि गर्नुपर्छ। त्यो निको भए पनि कुनै कुनै चाहिँ अपाङ्ग लुलो चाहिँ हुन्छ नै, किनभने दिमागको न्युरो भनौँ न यो नसा सम्बन्धी कुरो भनेको सबै तन्दुरुस्त चाहिँ हुँदैन। अहिले हेर्दा कुमार र श्याम माथि, कुमार र हेमकुमारलाई राम्रो देख्छौँ नि, तर उनीहरूको साँच्चै भनौँ भने पावर त्यति छैन नि।
एम
एकपट्टि हेर्दा मात्रै हामीले राम्रो देखेका छौँ, त्यो एकदम पहिलेको जस्तो चाहिँ तन्दुरुस्त हुँदैन। ल त्यसले गर्दाखेरि अलिकति ध्यान पुर्याइदिनुहोस्, यो खानु हुँदैन रहेछ भन्ने कुरा चाहिँ कृपया ध्यान दिनु होला। अब हामी यहाँ मरि मरि जाडोको बेला चिसो लागेको छ, स्वर घोक्रो फुलिन्जल कराएको छु, हालामा हेलो गएर खाएको छ, अर्थै भएन। त्यहाँ जेमा कराउनु न, कराएको अर्थै हुँदैन। कहाँ कराउँदै गर्छ, पिना सुक्दै जान्छ, हात्ती लम्किँदैछ, कुकुर भुक्दैछ जस्तो छ, नगरौँ। यो चाहिँ वास्तव हामीले छोड्नु परेको छ भन्ने कुरा चाहिँ अलिकति मनस्थितिमा राख्नु। एकैचोटि छोड्नु सक्नुहुन्न, बिस्तारै बिस्तारै छोड्नु होला। चिया नखाइदिनु होला, दुधवाला चियाहरू यिनीहरू चिया खानु मन लाग्छ भने तपाईँहरू लेमन टी खानुहोस्। लेमन टी भनेको चाहिँ कागती चिया खानुहोस्, त्यसले शरीरलाई फाइदा गर्छ। शरीरमा भिटामिन सी आवश्यकता छ। कागती सबैभन्दा भिटामिन सी, कागतीभन्दा अझै त्यो पोपे भन्छौँ नि अमला, दिनको एउटा खानुहोस्। गिजा पाक्ने रोग कागतीले के अरे यो अमला कागतीले धेरै राम्रो गर्छ है। यी चिजहरू सम्झिनुपर्छ क्या। बारीमा फलिरहेछ, ए त्यो खाने चिज होइन भन्छ कतिपयले, त्यो खाने चिज हो। हामीले त्यो हामीसँग नेस्कर्बिक एस्कर्बिक ट्याब्लेट छैन भने, भिटामिन सी छैन भने अमला खानुहोस् दिनको एउटा, एक महिना खानुहोस् भन्छौँ क्या, त्यसमा भिटामिन सी पाउँछ है। अब धेरै के फलाक्नु, आफ्नो घरमा समस्या छ, अब यहाँहरू आइदिनु भयो, फर्कियो भने एकपट्टि हात खुट्टा चल्दैन, जिन्दगीभरि त्यहाँबाट घरको परिवारलाई दिक्क लाग्छ। कति दिनसम्म दिशा पिसाब सोर्ने, कति समयसम्म चाहिँ उसको मुखमा चाहिँ खाना लगाउने, कति समयसम्म चाहिँ उसको कपडाहरू धोइदिने, यी सम्भार सम्भार गर्ने, यो यस्तो किसिमको रोग नलागोस् भन्नको लागि तपाईँहरूलाई यो हामीले जानकारी गराउन आएको। त्यस्तो कसैलाई छ कि भनेर यो हामी जाँचेको। अब अरू रोग भए पो फत्रा फत्रा भएर तुरुन्तै तपाईँहरू खर्च जुटाएर पनि जानुहुन्छ, अथवा चाहिँ बुलेरो एम्बुलेन्स नभए पनि बुलेरोमा जानुहुन्छ। यो त फत्रे फत्रे हुँदैन, ब्लड प्रेसरले दुख्दैन, एकैचोटि मान्छे ढल्छ, चिनी रोगले दुख्दैन, बिस्तारै त्यसले असर पार्दै गएको हुन्छ। यी चिज क्यान्सरले दुख्दैन, बिस्तारै भित्र खोक्रो बनाउँदै जान्छ। यसमा पनि तपाईँको के हुन्छ भनेर महिलाहरूलाई विशेष गरेर क्यान्सर बढी लागेको छ। हाम्रो नेपालको नियम अनुसार हेर्ने हो भनेदेखिलाई, उपचार अनुसार हेर्ने हो भने भरतपुरमा चाहिँ अलिकति सस्तो र बीपी मेमोरियल क्यान्सर भएको कारणले, क्यान्सर अस्पताल भएको कारणले त्यहाँ सस्तो छ। त्यहाँ सबै जाँदाखेरि डाटा हेर्दाखेरि एक दिनमा दुधको क्यान्सर महिलाहरूको 25 जनाको अपरेसन गरेको छ। 365 दिनको एक वर्ष हुन्छ, 25-25 जोड्दा कति क्यान्सरले पीडित भएको रहेछ, लु विचार गर्नुहोस् है। पाठे घरको एक दिनमा 32 देखि 35 जना हुन्छ, 365 दिनमा कतिजनालाई अपरेसन हुन्छ होला। त्यसैले महिलाहरू जो कोही हुनुहुन्छ नलजाउनु होला, ठुलो बुढी मान्छे, भर्खरको मान्छे, युवती मान्छे, उहाँहरूलाई पनि यो लाग्ने हुन्छ। यदि तपाईँहरूको दुध ब्रेस्ट क्यान्सर भन्छ, दुधको क्यान्सर भयो भने क्यान्सरै हुनु पर्दैन, थुनेलो नै भयो भने पनि स्वास्थ्य संस्थामा जानुहरूलाई उहाँहरूले चाहिँ त्यो हेर्ने विधिहरू हुन्छ, कतै छ कि भनेर शङ्का लाग्यो भने पठाउनुहुन्छ उहाँहरूले। बेलैमा उपचार गरियो भने निको भयो अपरेसन गरेर, होइन सहँदै गयो लुकाउँदै गयो भने चाहिँ त्यो भित्र ठाउँमासम्म पुग्छ, मुटुसम्म पुग्छ, मान्छे बाँच्दैन। त्यही कारणले गर्दाखेरि यहाँ हेर्नुहोस् त, हाम्रो चामसरी फुपैको बहिनी पोख्नेको दुधमा क्यान्सर भएर लुकाएर राख्नुभयो, पछि गएर चाहिँ डक्टरले सकेन, मर्नु पर्यो, मर्नु विकल्पहरू केही भएन।
है दया दया
माथि कालेममा हेर्नु त बिचरा तिलकेमा पनि भन्छ होइन, उहाँको चाहिँ पाठेघर क्यान्सर भयो, उहाँको चाहिँ आङ खसेको रहेछ, तर त्यहाँ आङ खसेर पनि त्यहाँ चाहिँ पिप बग्ने अथवा चाहिँ सेतो पानी बग्ने अथवा घाउ हुने लजाएर जहिले पनि लुकाउनु भयो।
तिलक्यामा।
लास्टमा हस्पिटलमा लाँदाखेरि काम नदिने अवस्था भयो, मर्नु सिवाय केही पनि भएन। फेरि आफ्नै बुढो कालेम्पा, अब हेर्नु है।
है, दाँतको कारणले गर्दाखेरि, गिजाको कारणले गर्दाखेरि दाँतको क्यान्सर भएर अथवा गिजाको क्यान्सर भएर लास्टमा मर्नु पर्यो। हेर्नुहोस्, यसले गर्दाखेरि हामी कुनै पनि रोगलाई नलुकाउँ भन्न चाहन्छु। र प्रेसर भइसके पछाडि प्रेसरले मान्छे ढल्छ, अलिकति बुद्धि पुर्याउने मान्छे थोरै मात्रै हानेको छ भने त ठाउँमा पुर्याएर निको भएर पनि आउँछ। जस्तै कुमार भयो, माथि हेमकुमार भयो, उहाँहरू ठाउँमा पुग्नुभयो, यहाँ होसै हराएको मान्छे अहिलेसम्म हिँडिराख्नु भएको छ। अहिले चाहिँ बल्ल होस पुग्यो, औषधि पनि खाइरहेको छ, जाँड पनि छोड्नु भएको छ। नभए त्यो दुखेको थिएन, आनन्द खाएको खाएकै प्रेसर बढेको बढेकै।
कुमार दाइ हिँड्नुहुन्छ है, हुनुहुन्छ।
अब कुरो बुझ्नु हो नि। त्यसले गर्दाखेरि हाम्रो खानपिनले पनि मान्छेलाई बिगारिरहेको छौँ हामी। मतवाली त झन् साह्रो खानपिनले नै बिग्रेको हो। तपाईँ हामी यो खानपिनले गर्दाखेरि शरीरलाई मात्रै होइन के, वचनले मान्छेलाई पनि तुच्छ बोली बोली बोलिएको छ, घरमा आएर पनि फौजदारी गरिएको छ, फलोसारी लाग्छ भन्छौँ सेलामा, मान्छेले फ्याँकिसकेको हुन्छ घरमा भाँडाकुँडा, होइन? त्यो किन त भन्दाखेरि खायो, जाँडभित्र पस्यो, कुरो बाहिर निस्क्यो, डाँडा र डुडु स्वास्नीलाई कुट्याएको छ र छोराछोरीलाई गाली गरेको छ, अनि छिमेकी दरदाजुभाइसँग झगडा गरेको छ। अनि त्यहाँबाट के भयो त भन्दाखेरि आफ्नै घाटा। अनि घरमा आएर भाँडाकुँडाहरू कुट्न पाएन, स्वास्नीहरू भाग्यो, छोराछोरी भाग्यो, भाँडा फ्याँकेर ढुट्याएर, अनि त्यहाँबाट भोलिपल्ट भेला हुँदाखेरि अनि साफी कराइन्छ नि, अँ का पालेनको फलोसरिया पा घिटी क्यारे पनि भन्छ, फेरि अर्को दिन खान्छ। यो चिज खाने होइन। यता त समाजलाई पनि हामीले चाहिँ विरोध गराउँदैछौँ, अर्कोतिर आफ्नो शरीरलाई पनि रोग निम्त्याइरहेको छौँ। प्रेसरले मान्छे ढलिसकेको हुन्छ अथवा प्रेसरले केही न केही दिमागलाई असर पार्छ। दिमागले असर पारिसके पछाडि कि लुलो लङ्गडो हुन्छ, कि थरथरे हुन्छ, कि मुख बाङ्गो हुन्छ, कि खुट्टै बाङ्गो हुन्छ, कि त चल्दै चल्दैन। यी चिजहरू यहाँ भयो भने चाहिँ तपाईँ हामी अहिले चाहिँ अलिकति स्वास्थ्यको कुरा सुन्नु भएको छ, नभए तपाईँ हामीहरूले के गर्छौँ, ल ओकना लाटे हिउमा पो भेट्यो है, हावाले पक्ड्यो, मरिन गयो भने ए मुला झिचेको, आधा कार्य भयो भने हाँगा झिचेको, अनि धामीसँग म झगडा गर्दा गएर नि ए भगवान्, त्यो तपाईँहरूलाई देउतैले भनेको हावा लाग्यो भनेर। मान्छेलाई त हावा चाहिन्छ नि, प्राणीहरूलाई त हावा चाहिन्छ नि। हावा लागेको मान्छेलाई त लु हावै लाग्नु भएन भने त त्यसलाई हावा नछिर्ने प्लास्टिकभित्र माथि बान्नुपर्छ, हावा छिर्दैन, अनि त्यहाँबाट के हुन्छ, हावा कतिको बाँच्दो रहेछ। त्यसले गर्दाखेरि हामी धामी पनि नलाउँ म भन्दिनँ, धामी लाउनुहोस्, तर धामी मात्रै व्यस्त भएर नबसिदिनुहोस्, उपचार पनि गर्नुपर्छ। त्यो निको भए पनि कुनै कुनै चाहिँ अपाङ्ग लुलो चाहिँ हुन्छ नै, किनभने दिमागको न्युरो भनौँ न यो नसा सम्बन्धीको भनेको सबै तन्दुरुस्त चाहिँ हुँदैन। अहिले हेर्दा कुमार र श्याम माथि, कुमार र हेमकुमारलाई राम्रो देख्छौँ नि, तर उनीहरूको साँच्चै भनौँ भने पावर त्यति छैन नि।
ए एम।
एकपट्टि हेर्दा मात्रै हामीले राम्रो देखेका छौँ, त्यो एकदम पहिलेको जस्तो चाहिँ तन्दुरुस्त हुँदैन। ल त्यसले गर्दाखेरि अलिकति ध्यान पुर्याइदिनुहोस्, यो खानु हुँदैन रहेछ भन्ने कुरा चाहिँ कृपया ध्यान दिनु होला। अब हामी यहाँ मरि मरि जाडोको बेला चिसो लागेको छ, सोर घोक्रो प्रिन्जल कराएको छु, हालामा हेलो गएर खाएको छ, अर्थै भएन। कहाँ जेमा कराउनु न, कराएको अर्थै हुँदैन। कहाँ कराउँदै गर्छ, पिना सुक्दै जान्छ, हात्ती लम्किँदैछ, कुकुर भुक्दैछ जस्तो छ, नगरौँ। यो चाहिँ वास्तव हामीले छोड्नु परेको छ भन्ने कुरा चाहिँ अलिकति मनस्थितिमा राख्नु। एकैचोटि छोड्नु सक्नुहुन्न, बिस्तारै बिस्तारै छोड्नु होला। चिया नखाइदिनु होला, दुधवाला चियाहरू यिनीहरू चिया खानु मन लाग्छ भने तपाईँहरू लेमन टी खानुहोस्। लेमन टी भनेको छ कागती चिया खानुहोस्, त्यसले शरीरलाई फाइदा गर्छ। शरीरमा भिटामिन सी आवश्यकता छ, कागती सबैभन्दा भिटामिन सी, कागतीभन्दा अझै त्यो पोपे भन्छौँ नि अमला, दिनको एउटा खानुहोस्। गिजा पाक्ने रोग कागतीले के अरे यो अमला कागतीले धेरै राम्रो गर्छ है। यी चिजहरू सम्झिनुपर्छ क्या। बारीमा फलिरहेछ, ए त्यो खाने चिज होइन भन्छ कतिपयले, त्यो खाने चिज हो। हामीले त्यो हामीसँग नेस्कर्बिक एस्कर्बिक ट्याब्लेट छैन भने, भिटामिन सी छैन भने अमला खानुहोस्, दिनको एउटा, एक महिना खानुहोस् भन्छौँ क्या, त्यसमा भिटामिन सी पाउँछ है। अब धेरै के फलाक्नु, आफ्नो घरमा समस्या छ, अब यहाँहरू आइदिनु भयो,